सुन्दर नगरी तुलसीपुर साँच्चीकै सुन्दर छ त? के छ यहाँको कथा व्यथा? कोही यहाँ महलमा ऐस आरामका साथ बसिरहेका छन् त कोही फुटपाथमा मकै बेच्दै जीवन कटाइरहेका छन्। बस्ने बास छैन, साँझ बिहान हातमुख जोड्नलाई यसरी तडपिरहेका छन्। हो दर्शकवृन्द, यो सत्य हो, कुनै बनावटी होइन। हामीले बजारमा धेरै दिनदेखि ती अबोध बालबालिकालाई माग्दै गरेको देखेका थियौँ। एक दिन हामी पछ्याउँदै तिनीको बस्ने ठाउँमा पुग्यौँ। त्यहाँ सानो कोठा भाडामा लिएर बसेका रहेछन्। त्यो कोठामा बस्नका लागि एकजनालाई पनि गाह्रो हुन्छ, तर त्यहाँ पाँच पाँचजना कोचिएर बस्दा रहेछन्। कुरा बुझ्दै जाँदा ती बच्चा बच्चीको बाउले अर्की श्रीमती बिहे गरेर कता गएका छन् कता थाहा छैन। आमाको मानसिक सन्तुलन अलि ठिक थिएन भन्ने खबर पायौँ, अनि कहाँ छिन् भन्ने त्यो पनि थाहा छैन। चार भाइ बहिनीलाई हामीले एकै ठाउँमा लिएर सोद्धा बाबा आमाको कुरा गर्न बित्तिकै ती नानी रुन थालिन्। अनि एकजना भाइ पनि अलि केही कुरा बुझ्दा रहेछन्, उनी पनि कुरा सुनेर रुन थाले। बिचरा ती अबोध दुईजना बालक, उनलाई त्यो कुराको केही मतलब नै थिएन। हामीलाई देखेर अझै उनी खुसी भएर रमाउन थाले। तिनी बस्ने कोठामा जाँदा बिचारे ती नानीले परिवारलाई खाना पकाइरहेकी थिइन्। तिनको खाना बस्न त्यही सानो एउटा कोठा थियो। उता हजुरआमा त्यही बच्चाको लागि मकै पोलेर केही हातमुख जोड्नका लागि दुःख गरिरहेकी थिइन्। ती हजुरआमालाई हामीले सोध्यौँ, तपाईँका छोरा बुहारीहरू अहिले कहाँ छन्? उनले यसरी जवाब दिइन्।
मेरो नाम सुकमाया।
दिलमाया?
सुकमाया।
सुकमाया होइन?
हजुर।
अनि यो बाटोको छेउमा मकै बेच्न लागेको कति वर्ष जति भयो?
अहिले मको पल्ला त भयो होला बाबु, अहिले 12-15 वर्ष।
12-15 वर्ष। कति कमाइ हुन्छ यो दिनभरि मकै बेच्दाखेरि?
दिनभरिमा अब कहिले 300 कहिले 200।
ए, अनि यो मकै कहाँबाट ल्याउनुहुन्छ? आफै कतै कन्ट्याक्टमा आउँछ कि
आन्न देउखुरी जान्छन्।
देउखुरी ल्याउनु जानुहुन्छ होइन?
हजुर।
त्यो दिनमा 300 कमाएर चार भाइ बहिनी नाति नतिना यसरी आफू 5जनालाई पालिरहनु भएको छ।
5 खाइरहेको छौँ बाबु, के गर्ने।
अनि यसरी कति दिनसम्म यसरी गर्ने? अनि छोरा कन्ट्याक्टमा आउँदैनन् होइन?
हजुर, आएको छैन।
त्यही त छोरा त्यो तपाईँ कसैलाई खोज्न लगाउनु भएको छैन यो छोरा कहाँ, छोरा बुहारी कहाँ गए, कसो गयो भनेर?
अब कसैले भन्छन् इन्डिया गए, कसैले भन्छन् अब कहाँ पोखरा छु भन्थ्यो, अनि भन्छन् रेका कुरा सुन्छु।
हजुर हजुर
आफूले त त्यति केही छैन बाबु, आफ्नो लेखापढा पनि छैन।
हजुर हजुर।
अनि जति हो दुःख धर्म गर्ने खाने।
अनि कति वर्षको हुनुभयो त हजुर?
म अहिले 55-56 वर्ष।
55-56 वर्षको उमेरमा यो तुलसीपुरको यो ठाउँमा मकै बेच्दै चार भाइ बहिनी।
आदरणीय दर्शकवृन्द, के यही हो त हाम्रो मानवता? तपाईँ हामीले सक्नेले आर्थिक सहयोग गरौँ, नसक्नेले एक लाइक अनि एक सेयर गरेर यी अबोध बालबालिकालाई सहयोग गरौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिनुहोला अनि अबोध बालबालिकालाई केही सहयोग पुर्याउनुहोला। धन्यवाद।